के रहेछु र नानी, के रहेछु र नानी, हाय जिन्दगीलाई भारी पिर परेछु।
अनि कति वर्ष उमेरमा बिहे भएको?
सानै वर्ष हो, सानो वर्ष हो, ठुलो वर्ष, ठुलो वर्ष त होइन, सानो।
सानो भने कति? सानो भने कति वर्ष? 5 वर्ष, 7 वर्ष?
खोइ अब कति भयो थाहा भएन, अब सानो भेट्नु भयो।
थाहै भएन। माइती थाहा छैन, घर मात्र थाहा छ।
माइती किन्न पनि गइरहेको छु म।
गइरहनु भएको भनेको माइतीमा कति वर्ष बसियो थाहा भएन बिहे अगाडि,
पाउँछ माइत
थाहै पाइएन।
कति खोला परी हजुरले भन्नु घर बारे नभन्नु, आए रुन्छ मेरो मन। मलाई बगाउँछ कि फुल बगाउने नदीले, मलाई बगाउँछ कि फुल बगाउने नदीले, नदीले मलाई बगाउँछ कि फुल बगाउने नदीले, नदीले मलाई बगाउँछ कि फुल बगाउने नदीले। हरि हरि।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्ते,
नमस्ते।
तपाईँ कहाँबाट आउनु भएको?
मेरो त घरै यही हो।
यही घर हो?
हजुर हजुर, मेरो घरै यही हो।
ए परै, त्यही भएर फोटो खिचौँ फोटो खिचौँ भन्नुभएको रहेछ।
मेरो छोराले भनेको नि, ल ल, मेरो राजन छोरा
ए हो, के नाम हो आमाको?
मेरो यहाँ हाल्नुहुन्छ, मेरो बुद्धि छोरा हो,
हो नि बुद्धि सरा। ए शान्तिमाया पनि भन्छन्।
शान्तिमय भन्ने भयो।
अनि हजुरको उमेर कति भयो?
धेरै भयो,
धेरै भने कति साले हो?
कति साल पनि थाहा छैन बाबु।
थाहा छैन। ए आमा, अनि बैंसमा त भजन गाउनु भयो होला, गीत गाउनु भयो होला, दोहोरी गाउनु भयो होला।
भजन गाइयो। मैले स्वस्थ लाउँदा रातभरि नाच्थेँ, स्वस्थ लिँदा क्या, व्रत लिँदा स्वस्थ लिँदा रातभरि नाच्थेँ।
व्रत लिँदा। ए
हिजो नि गएर म सौदा नाचेँ कि, हिजो सौदा नाचेको म त्यहाँ नसकेर एक प्रसादहरू लिएर बसेको छु मैले।
नाच्नुभयो शब्दमा? आज जानु भएन?
ए छन् यो केटो, ए त जा किन आइस त्यहाँ बस।
यो केटो नाति हो?
होइन होइन होइन
होइन? ए ए ए ए ए अनि यो के प्रसादी रेडी गर्नु भएको?
होइन, म लाने हो क्या, नारथान लाने धुर्चो भएर राजाले
ए ए यो हुल हटेसी जाने, अहिले भिडमा नजाने।
त्यही भएर क्या, ए त्यही भएर।
ए अक्षता पाती है। आमा, हजुरहरूले कस्तो भजन गाउनुहुन्थ्यो?
हजुर हजुर,
एउटा गाइदिनु न।
मैले के काम खै,
एउटा गाइदिनु न जस्तो भयो नि
कुन काम खै,
हजुरलाई मनपर्ने।
भजन कि अर्थकै?
अर्थ गाए नि हुन्छ ल।
ए हो,
पहिला पहिला कस्तो गाउनुहुन्थ्यो बच्चा बेला?
ए हो, अर्थ फेरि अहिले पछि त आउँछ फेरि है। के भनौँ त खै, के रहेछु र नानी, के रहेछु र नानी, हाय जिन्दगीलाई भारी पिर परेछु, खोला परिवन घर बारे नभन, रुन्छ मेरो मन, के रहेछु र नानी, हाय के रहेछु हाय जिन्दगीलाई भारी पिर परेछु, हाय खोला भरी वन घरबारे नभन्नु, हाय रुन्छ मेरो मन।
घरबारे नभन्नु रुन्छ मेरो मन।
फेरि भन्ने।
अनि आमा, तपाईँको पहाड घर कहाँ हो?
के रहेछु रनयनी, के रहेछु रनयनी, हाय जिन्दगीलाई बारी पिर परेछु, हाय खोला परी वन। हजुरले भन्नु। घरबारे नभन्नु, आए रुन्छ मेरो मन।
आमा, हजुरको घर कता हो, पहाड घर?
हजुर, पहाड घर त हाम्रो पोखरा हो नि, पोखरा हो नि, पोखरा। यो मेरो छोरा हो, छोराको पसल हो क्या, छोराको होटल।
हो? ए त्यही त, हजुर त कस्तो गण्डकीको तिरमा बसेर गीत आए जस्तो लाग्थ्यो कि मलाई लागिरहेको थियो।
ए ए ए ए ए
मैले ठ्याक्कै थाहा पाएँ है आमा।
हजुर हजुर हजुर।
यो तपाईँहरू सानो छँदा वन जाँदा गाउने गीत जस्तो लाग्यो नि है?
ए ए हो,
अनि वन जाने, घाँस काट्ने, स्याउला ल्याउने गर्नुभयो पहिला?
हजुर। ए घाँस काटियो, अब पानी ल्याइयो, घाँस ल्याइयो,
गाई भैँसी टन्नै थिए
बेसी बाक्लो थियो गाई।
हो? कतिवटा थिए बाख्रो?
बाख्रा त थिए 8-9वटा, अब भैँसी त 4-5वटा थिए।
घाँस काट्न पर्ने।
घाँस काट्न पर्ने।
कति वर्षको उमेरमा बिहे भएको?
ठुलो वन, सानै मगरा वन, ठुलो वन हो नाम, फेरि घाँस काट्ने वन।
ए वन, ठुलो वन थियो। अनि कति वर्ष उमेरमा बिहे भएको?
सानै वर्ष हो, सानो वर्ष हो, ठुलो वर्ष, ठुलो वर्ष त होइन, सानो।
सानो भने कति? सानो भने कति वर्ष? 5 वर्ष, 7 वर्ष?
खोइ अब कति भयो थाहा भएन, अब सानो हो।
थाहै भएन। माइती थाहा छैन, घर मात्र थाहा छ।
माइती किन्न पनि गइरहेको छु म, पाउँछ
गइरहनु भएको भनेको माइतीमा कति वर्ष बसियो थाहा भएन बिहे अगाडि,
माइत कति कति
थाहै पाइएन। अनि छोराछोरी कतिवटा आमाका?
छोरा मेरो पाँच भाइ,
5 भाइ। यो कुन चाहिँ हो यहाँ हुने?
यो भनौँ कान्छै हो।
कान्छो, जेठो, माइलो, साइलो, काइलो, कान्छो यस्तो हुन्छ होइन? अहिले त हुन्न, अहिले त सिधै एउटा होइन त?
ए हो, ए ए ए ए
अहिलेका मान्छेका कि एउटा कि दुईटा नि। अनि आमा, अरू कस्ता गीत गाउनुहुन्थ्यो पहिले?
पहिला
अर्को एउटा सुनाइदिनु न मलाई,
के सुनाउँ खै, भजन गाउने।
हजुरले गाउने खालको भजन झन् राम्रो हुन्छ।
स्वस्थानी माईलाई कोटी कोटी नमस्कार, स्वस्थानी माईलाई कोटी कोटी नमस्कार, स्वस्थानी माईलाई कोटी कोटी नमस्कार, स्वस्थानी माईलाई कोटी कोटी नमस्कार।
कोटी नमस्कार माइलाई, कोटी कोटी नमस्कार, स्थानी माइलाई कोटी कोटी नमस्कार,
हरि हरि। श्री स्वस्थानीलाई कोटी कोटी नमस्कार, श्री स्वस्थानीलाई कोटी कोटी नमस्कार, श्री स्वस्थानीलाई कोटी कोटी नमस्कार। हरि हरि। नारायण थानैमा, नारायण थानैमा लायो माया चिनेर, खाइयो बदाम किनेर, नारायण थानैमा खाइयो बदाम किनेर, ओ माया चिनेर, लायो माया चिनेर भएको नि।
लायो माया चिनेर। हो, कति मजाले भन्नुहुने रहेछ दिदी, नमस्ते। कति मजाले भन्नुहुने रहेछ नि आमा है। यो देखेर लाज लाग्यो कि डर लाग्यो?
होइन, ला छैन।
मेरो सामान हो, बोक्न पर्यो होइन र?
ए मलाई बगाउँछ कि फुल बगाउने नदीले, मलाई बगाउँछ कि फुल बगाउने नदीले, नदीले मलाई बगाउँछ कि फुल बगाउने नदीले, नदीले मलाई बगाउँछ कि फुल बगाउने नदीले। हरि हरि के दिम्ला मै छु किनारैमा फुल बगाउन के दिम्ला, मै छु किनारैमा फुल बगाउन के दिम्ला, मै छु किनारैमा फुल बगाउन के दिम्ला, के दिम्ला, मै छु किनारैमा फुल बगाउन के दिम्ला, मै छु किनारैमा फुल बगाउन के दिम्ला, के दिम्ला, मै छु किनारैमा फुल बगाउन के दिम्ला। हरि हरि।
बाफ्रे, साह्रै राम्रो गाउनुभयो, जय होस् आमा। ल आमा, सुस्वास्थ्य दीर्घायुको कामना छ। फेरि आउँदा पनि यही पसलमा चिया खान आम्ला हजुरको छोराकोमा।
अनि कहाँ पऱ्यो घर हजुरको?
मेरो त काभ्रे परो धुलीखेल है।
आमै आमै, अनि यो उसमा हाल्नुहुन्छ के?
हो त नि, मेरो पेजमा हाल्छु आमा, फेसबुकमा।
ए
आजभोलि त फेसबुक चलेछ नि त है, मेरो पेजमा हाल्छु।
चलेछ चलेछ। हो
छोरा नातिलाई हेर्न भन्नु है, शर्मिला छोरीको पेजमा आउँछ, हेरिदिनु भन्नु है।
हो।
ल आमा, आमाले अघि आएदेखि खोइ फोटो खिचौँ फोटो खिचौँ भन्नुभयो, त्यही भएर खिचिदिएको, फोटो मात्रै होइन भिडियो नि खिचिदिएको है। ल आमा, पछि भेटौँला है। ल दर्शन ल।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.